स्ट्रक्चरल एनालाइसिस भनेको के हो त? तपाईँको घरमा दिएको बिम पिलरमा तपाईँको घरबाट जुन आइरहेको लोड हुन्छ, त्यो लोड अनुसार चाहिँ बिम पिलरको साइजहरू मिलेको छ कि छैन भनेर चेक गर्ने कुरालाई चाहिँ स्ट्रक्चरल एनालाइसिस भनिन्छ। र यही स्ट्रक्चरल एनालाइसिस पास भइसकेपछि त्यही अनुसार हामीहरूले बिम पिलरहरूलाई एरेन्ज गर्छौँ, त्यहाँभित्रको डन्डी अथवा रिबारहरूलाई एरेन्ज गर्छौँ, त्यसलाई चाहिँ स्ट्रक्चरल डिजाइन भनिन्छ। र तपाईँको घर कतिको सुरक्षित छ र भूकम्प गइरहेको बेला तपाईँको घर सुरक्षित छ कि छैन भनेर हामीले स्ट्रक्चरल एनालाइसिस मार्फत थाहा पाउन सक्छौँ। यदि तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ भने नगरपालिकामा तपाईँले एउटा स्ट्रक्चरल ड्रइङ साथसाथै स्ट्रक्चरल रिपोर्ट अनिवार्य रूपमा बुझाउनु पर्ने हुन्छ र यही स्ट्रक्चरल ड्रइङको आधारमा नै तपाईँले फिल्डमा बिम पिलरहरूको साइज त्यही अनुसार बनाउनु पर्ने हुन्छ। र एउटा कुरामा के ढुक्क रहनुहोस् भने कतिपयले चाहिँ 9 पिलरको घर चाहिँ अलिकति अनसेफ हो कि भन्ने जस्तो सोच्नुहुन्छ, तर स्ट्रक्चरल एनालाइसिस गरिसकेपछि त्यो भवन चाहिँ स्ट्रक्चरल्ली सेफ छ भनेर सफ्टवेयरले डिटरमाइन गर्ने र पछि गएर नक्सा पास पनि नगरपालिकाबाट सहज रूपमा भइसकेपछि तपाईँको घर चाहिँ स्ट्रक्चरल्ली एकदमै सेफ हुन्छ। चाहे त्यो 9 पिलरमा बनोस्, चाहे त्यो 12 पिलरमा बनोस्, त्यो स्ट्रक्चरल्ली उत्तिकै सेफ हुने गर्छ। त्यसैले एकपटक चाहिँ एनालाइसिसबाट पास भएका भवनहरू चाहिँ सेफ छैनन् कि भनेर तपाईँ चाहिँ डराउनु पर्दैन। यो कुरामा चाहिँ तपाईँहरू एकपटक स्ट्रक्चरल एनालाइसिस गर्नु भएपछि ढुक्क हुनुभयो हुन्छ।